पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायको आफ्नै भाषा, लिपि, कला, साहित्य, संस्कृति रहेको छ। लिम्बू समुदायमा विभिन्न थरहरू रहेका छन्। हरेक थरका आआफ्नै वंश रहेका छन्। मानव जातिको उत्पत्ति विकाससँगै व्यवहारको अध्ययन गर्ने काम वंशावलीमा गर्ने गरिन्छ। आफ्ना पुर्खाहरूको इतिहासका साथै वंशावली लेखनलाई पछिल्लो समय यी समुदायले ध्यान दिन थालेका छन्। पहिलो पुस्ताहरू अस्ताउँदै जानु र पछिल्लो पुस्ताहरूले आफ्नो वंशहरूको बारेमा अनभिज्ञ हुँदै जाने भएका कारणले पनि अहिले लिम्बू समुदायले वंशावली लेखनमा ध्यान दिन थालेको हो। वंशावली लेखनको प्रारम्भिक चरणको अध्ययन भइरहेको र थप अध्ययन अनुसन्धानमा लागिरहेको समाज सेवाका पूर्व अध्यक्ष अनिल आङखेवाले बताउनुभयो।
हाम्रो चाहिँ आङ्लाबाङ वंशावलीहरूको निर्माण गर्ने नै प्रमुख उद्देश्य रहेको छ। अहिलेसम्म हामीले प्रारम्भिक चरणको चाहिँ खोज अनुसन्धान र चाहिँ खोज अनुसन्धान गरिसकेका छौँ भने यसलाई पूर्णता दिनका लागि थप खोज अनुसन्धान गर्नका लागि हामी लागि परिरहेको कुरा छ।
विभिन्न सांस्कृतिक कार्यक्रमको बीच नयाँ कार्य समिति चयन गर्दै अधिवेशन सम्पन्न भएको छ। वंशावली लेखन तथा अधिवेशनको अवसरमा सिक्किमदेखि आएका केडी सुब्बालाई पुर्खाहरू जन्मेको ठाउँ र टेकेको माटो कथामा मात्रै सुनेको र देख्न पाउँदा गर्व लागेको बताउनुहुन्छ।
हाम्रो पुर्खाहरूले जन्मेको ठाउँ, टेकेको माटो कस्तो रहेछ हामीले एउटा कथामा मात्रै सुनेको थियौँ, तर हामीले आज हाम्रो आँखाले प्रत्यक्ष रूपमा हामीले देख्न पायौँ। बडो यो गर्वको कुरो हो।
तेह्रथुमको छथर गाउँपालिका 5मा रहेको ताक्लुङलाई माङ्गेना यक गढी मान्दै आएको आङ्लाबाङ खेवाहाङ लिम्बुहरू पछिल्लो समय वंशावली लेखन तथा अध्ययनका लागि एकजुट भएका हुन्। आङ्लाबाङ समुदायको इतिहास लेख्ने कामले एकता स्थापित गर्ने र पुर्खाहरूको इतिहास कोर्ने छथर गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाको भनाइ छ।
आङ्लाबाङ समुदायको एउटा यो इतिहास लेखन गर्ने काममा अनि आङ्लाबाङको एउटा ऐतिहासिक दस्तावेज तयार गर्ने काममा एउटा ताक्लुङ माङको, ताक्लुङ गढीको आफ्नो शिरको एउटा ऊर्जाले, एउटा आस्थाले, भरोसाले साँच्चै नै आङ्लाबाङ समुदायमा एकता स्थापित गर्नेछ, सामिप्यता स्थापित गर्नेछ, जागर पैदा गर्नेछ, जागरण पैदा गर्नेछ। यो जागरणले आङ्लाबाङ समुदायको एउटा इतिहास लेखन हुनेछ। त्यो इतिहासले हिजोका हाम्रा पुर्खाहरूको इतिहास कोर्नेछ। वर्तमानका हामी सामाजिक जीवन बिताइरहेका तमाम मानव समुदायको एउटा आङ्लाबाङ समुदायको इतिहास कोर्नेछ।
छ थरी खेवाहरूमध्ये आङ्लाबाङ एक थरी खेवा हुन्। अधिवेशन सम्पन्नसँगै 5 बुँदे आङ्लाबाङ खेवाहाङ वंशावली ताक्लुङ घोषणा पत्र सार्वजनिक गरिएको छ। वंशावली लेखनलाई पूर्णता दिँदै अध्ययनमा जुटेका कुराहरूलाई खोजी गर्दै जाने समाजसेवाले जनाएको छ। यी थरीहरू नेपाल तथा विभिन्न देशहरूमा बसोबास गर्दै आएका छन्। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट।